रोजगारी खोज्दै नेपाली युवाहरूको सिंगो पुस्ता नै देशबाट बाहिरिँदैछ। देशमा केही हुँदैन भन्ने भाषा स्थापित बन्ने क्रममा छ, तर यसप्रति सरकार मौन नै देखिन्छ। पछिल्लो एक वर्षमा मात्रै करिब 8 लाख नेपालीले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारी रोजेका छन्, जुन अघिल्लो वर्षको तुलनामा 83,000 बढी हो। यस्तो तीव्र पलायनसँगै देशको श्रम आधारित अर्थतन्त्र, जनशक्ति संरचना र सामाजिक स्थायित्व नै चुनौतीमा देखिन थालेको छ। तर सरकार र राजनीतिक दलहरूको ध्यान रोजगारी सिर्जना भन्दा पनि सत्ता समीकरण मिलाउने, चुनाव जित्ने अनि घोषणापत्र बिर्सनेमै ठिक्क छ। वैदेशिक रोजगारीको लहर नीति विपरीत। 2081 सालमा श्रम स्वीकृति लिएका युवाको संख्या 7,94,000 नाघेको छ। अघिल्लो वर्ष यो संख्या 7,11,000 थियो। संख्यात्मक हिसाबले यो नेपालको एउटा मध्यम आकारको जिल्लाको जनसंख्या बराबर जनशक्ति हरेक वर्ष विदेश जाँदैछन्। तर सरकारले न त तिनलाई रोक्ने नीति बनाएको छ, न रोजगारी सिर्जनामा चासो देखाएको छ।
विदेश जाने युवाको लर्को छ। अघि विशेष समयमा बोल्ने मान्य सांसदजीले युवाहरूको लर्को मात्र होइन, फ्यामिलीको पनि लर्को लाग्न लागिसक्यो। त्यसलाई टच मात्र होइन, त्यसलाई चाहिँ सबल रूपमा रोकिने कार्यक्रम ल्याउने कि ल्याउने, ल्याएर त्यसलाई गर्ने कि नगर्ने।
यता सरकार रोजगार भन्दा सत्ताको खेलमा व्यस्त छ। उद्योगहरू बन्द छन्, चलेका उद्योग राजनीतिक भर्ती केन्द्र बनेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीको प्राथमिकता 84 सालको निर्वाचनमा छ। उनी 2079को घोषणापत्रका बाचा त छोडौ, रोजगारी जस्ता आधारभूत विषयमा समेत स्पष्ट योजना बिना हिँडिरहेका छन्। मुख्य तीन दलको पछिल्लो चुनावी नारा। 2079 सालको चुनाव अघि काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले करोडौं नेपालीलाई रोजगार दिने ठूलो दावी गरेका थिए। काङ्ग्रेसले 5 वर्षमा 12,50,000लाई रोजगार सिर्जना गर्ने दावी गरेको थियो। माओवादी केन्द्रले राष्ट्रिय रोजगार प्राधिकरण खोलेर 5 वर्षभित्र 20 लाख युवालाई रोजगार दिने बताएको थियो। एमाले आफ्नो घोषणापत्रमा हरेक वर्ष 5 लाखलाई रोजगारी सिर्जना गर्ने दावी गरेको थियो। तर निर्वाचन सकिएसँगै दलहरूका ती बाचा हराए। काङ्ग्रेसबाट अर्थमन्त्री बनेका प्रकाश शरण महतको बजेट परम्परागत तालिम र अल्पकालीन योजनामा सीमित भयो भने माओवादीबाट अर्थमन्त्री बनेका वर्षमान पुनको बजेटमा राष्ट्रिय रोजगार प्राधिकरणको कुनै उल्लेख समेत भएन। अहिले अर्थमन्त्री विष्णु पौडेलका नीति कार्यक्रमहरूमा रोजगारीको नामको झल्कोसम्म छैन। हालैको आर्थिक सुधार सम्बन्धी उच्चस्तरीय आयोगको प्रतिवेदनले प्राविधिक शिक्षामा विशेष जोड दिनुपर्ने आवश्यकता औँल्याएको छ। प्राविधिक जनशक्ति उत्पादनले स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्नुका साथै विकास र निर्माणका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिन सक्छ। तर नेपालमा प्राविधिक शिक्षाको तुलनामा गैर प्राविधिक शिक्षाको उत्पादन धेरै भइरहेको छ। सरकार दक्ष जनशक्तिलाई स्वदेशमै उपयोग गर्न नीति निर्माण र अवसर सिर्जना गर्न असफल देखिएको छ। यसको साटो वैदेशिक रोजगारीलाई प्राथमिकता दिँदा ठूलो संख्यामा जनशक्ति विदेश पलायन भइरहेको अवस्था छ। नेपालकै विश्वविद्यालय तथा एकाडेमीबाट उत्पादित जनशक्ति 2022-23 मात्रै 97,564 जना। विश्वविद्यालय अनुदान आयोगले निकालेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81मा कृषिमा 1579 ग्रेजुएट जनशक्ति उत्पादन गर्दा बौद्ध शिक्षामा 78, शिक्षामा 13,237, इन्जिनियरिङमा 6,833 जना, वनमा 304, स्वास्थ्य क्षेत्रमा 14,648 जना, व्यवस्थापनमा 39,492 जना, फार्मेसीमा 7,285 जना, विज्ञान तथा प्रविधिमा 10,477 जना अनि संस्कृतमा 150 जना ग्रेजुएट। राजनीतिक अस्थिरता, नीतिगत कमजोरी र प्राथमिकताको अभावले रोजगारी सिर्जनाको सम्भावना कमजोर बनेको हो। वार्षिक 1 लाख दक्ष जनशक्ति उत्पादन हुँदा पनि तिनको उपयोग स्वदेशमा हुन सकिरहेको छैन। त्यस्तै सरकारले दक्ष जनशक्तिलाई स्वदेशमै प्रयोग गर्ने योजना बनाएको छैन। नेपाली अर्थतन्त्र रेमिट्यान्सले धानेका कारण अप्रत्यक्ष रूपमा सरकारले वैदेशिक रोजगारीलाई बढावा दिइरहेको छ। तर देशभित्र उत्पादन, स्टार्टअप र श्रमको मूल्य बुझ्नतर्फ भने सरकार गम्भीर बनेको छैन। यसो हुँदा नेपालमा बेरोजगारी र दक्ष जनशक्ति पलायन गम्भीर समस्या बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।